तँलाई भन्छु।
मेरो साथी गुड्डीले फोटो खिच्नु भएको।
हेलो, गुड मर्निङ सबैलाई, welcome back to my another vlog. बिहान बिहान म उठेर, आज शनिबारको दिन बिहान बिहान म उठेर झाडु पोछा गरिसकेँ। मेरो सबै काम तलको भ्याइसकेँ। अब म माथि जान लागेको। बिहान यस्तो कति बज्यो र अहिले? 7:30 भयो, यस्तो भइसक्यो उज्यालो। अब जाडो जान लाग्छ, फागुनको महिना, गर्मी आउन लाग्यो होला। बिहान बिहानै घाम लागिसक्यो। अब चाहिँ म मासतिर जान लाग्छु। माथि गएर सबै काम सकिनुपर्छ, अब सक्नुपर्छ। चल माथि हिँड, माथि जानु पर्यो। दिना, के गरेछौ? Good morning. खै गुड मर्निङ गरेको? गुड मर्निङ नानी। ल, यति एक टुक्री आलु भरियो। अब यो आलु लगाएर आलु र सेमीको सब्जी बनाउनु पर्ला, आलु सेमीको सब्जी। बाहिर यस्तो 8 पनि बजे छैन साथीहरू, यस्तो भइसकेको छ बाहिर। अस्तिसम्म कस्तो डुम्म भएर कुहिरो लाएर म त अझै जाडो हुन्छ क्या भनेको। अब जति जति दिन बढ्दै गयो त्यस्तै जाडो नि हट्दै गइसक्यो। आलु सेमीको सब्जी बनाउँछु, रोटी बनाइदिन्छु नास्ताको लागि। अनि आज फेरि म माइत जाने भनेको, त्यही भएर छिटो छिटो काम सकेर अनि नानीलाई लिएर म माइत जान्छु। मेरो साथी के अरे विदेशदेखि आएको, छुट्टीमा आछन्, त्यसै उसैलाई भेट्नको लागि म माइत जाँदैछु। माइत पनि धेरै भयो नगएको, त्यही भएर माइत म भेट्न जाँदैछु। माइतीहरूलाई नि भेट्ने, मम्मीहरूलाई नि भेट्ने, अनि त्यसपछि साथीलाई हामी धेरै लगभग एक सालपछि साथीहरू मिल्ने साथीहरू भेट हुँदैछौँ। मेरो नानी मामा घर आएर यहाँ पानी खान्छ नानी। खै र, खै र, तिमी कहाँ आएको रे? कसको घर हो? हँ, यता हेर न, यता हेलो भनिदेऊ। यहाँ यहाँ हेर, मलाई हेलो भनिदेऊ। कहाँ आएको तिमी भनिदेऊ न। यता हेरेर भन। ए भन फेरि। यस। मेरो भाइले यहाँ कुखुरा काटेर उहाँ पोलेर खान लाग्छ अहिले। मेरो मम्मीले बाहिर काम गर्दै हुनुहुन्छ, भाँडासाँडा पखाल्ने अलिअलि। आए, thank you. हामी सबै साथीको घर पुग्यौँ।
बोकाको मासु खान्छ?
कसले ल्याइदिएको तँलाई भन्छु।
मेरो साथी गुड्डीले घरै काट्छ घरै, त्यही भएर। सबै छ, सबै छ।
तँलाई
फोटो खिच्नु भएको। हाल कि हाल न।
हाल्छु क्या। ल साथीहरू, ल मेरो भ्लगमा नि आइदियो तिम्रो अब अलिअलि।
नयाँ भ्लगर।
I am a vlogger. ल यी मेरो साथी, मेरो साथीहरू।
भन है गुड्डीलाई।
Yes, thank you, thank you भन सबैलाई।
के गर्ने, हामी त यस्तो दिन सकिन्न, उसले दियो, धन्यवाद।
Thank you.
म लैजान्छु सगरमाथाको चुच्चोमा।
अब नेक्स्ट टाइम तिमीहरूको लिने हो मैले, त्यही हो।
भेटघाट गरेर घर आइयो। अब साँझ परिसक्यो, अब खाना बनाउनु पर्यो। सब्जी मैले पकाउनु पर्ला। मैले चाहिँ अब सब्जी पकाउनु लागेको, सब्जी मैले पकाउनु पर्यो। भातहरू बहिनीले पकाउँछ। कुकुर पनि भयो। यी साथीहरू, मैले अब मासु पकाउँदैछु रातिको खानाको लागि। यहाँ भात पाक्दैछ अनि बाहिर मेरो छोरीले टिभी हेरेर बस्छ, मोबाइल हेरेर। ओ बेबी, हेलो। ल है साथी हो, त्यसपछिको भिडियो मैले बनाउन भ्याइनँ, त्यहाँ त्यस्तै पर्यो। लाइक एन्ड सब्सक्राइब गर्दै गर्नु। हस् त, गुड बाई, गुड नाइट।